Hello everyone, welcome back to my channel and नमस्ते। आयो सबजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु है। म अहिले चाहिँ गाउँतिरै छु। अगाडिपट्टि चाहिँ मेरो गाउँ, यो हामीहरूको खेत भयो। म चाहिँ यहाँ बाख्रा लिएर आएको थिएँ यता जङ्गलतिर, अनि एउटा भिडियो बनाऊँ भनेर मसँग सामान आएको थियो, अनबक्सिङ भिडियो बनाउँछु भनेको बनाउनै पाएको थिएन के। अनि त्यही भएर चाहिँ म तपाईँहरूलाई बनाएर देखाउँछु के के छ, मलाई गिफ्ट आयो अनि कहाँदेखि गिफ्ट आयो, त्यो सामान चाहिँ म तपाईँहरूलाई देखाउँछु अनबक्सिङ गरेर के के हुन्छ, म सबै कुराहरू कस्तो छ, त्यसको फिचरहरू पनि मैले युज गरिसकेँ, कति राम्रो छ भनेर है। अनि अगाडि चाहिँ मेरो गाउँ छ, अति नै दामी घाम लागिरहेको छ अहिले, यता ढुन्ला ढुन्ला पुरै तुवालो छ। त्यति मौसम चाहिँ खुलेको छैन, ठिकै छ अहिलेलाई। गर्मी भने दिनमा एकदमै गर्मी छ। अब सिधै अनबक्सिङबाट है, माथितिर लेकतिर गएर पनि मैले बनाउनै पाएन के, अनि त्यो अनबक्सिङ भिडियो बनाउनु पाएन। र तपाईँहरू यदि कन्टेन्ट क्रिएटर हुनुहुन्छ, भिडियोहरू बनाउन इच्छुक हुनुहुन्छ भने तपाईँहरूलाई पनि त्यो कुराहरू थाहा होला। हामीहरूलाई एउटा कुरा चाहिँ नर्मल्ली चाहिँ अब एउटा फोन भए पनि पुग्यो र त्यसमाथि चाहिँ केही नोइस क्यान्सलेसनको लागि चाहिँ एउटा हो हल्लामा भिडियो बनाउनु चाहिँ हामीलाई माइकको जरुरी हुन्छ, माइकको आवश्यकता हुन्छ। तपाईँहरूलाई पनि कहिलेकाहीँ त्यो फिल भएको होला होइन। मलाई यति नेचरतिर माथितिर पहाडतिर लेकतिर पिस ठाउँमा गयो भने चाहिँ त्योमा चाहिँ माइकको जरुरत हुँदैन, त्यहाँ चाहिँ कुनै नोइसहरू आउँदैन। तर हामी खोलातिर कतै मान्छेको भिडभाडमा भयो भने चाहिँ नोइस त्यहाँ चाहिँ आउँछ होइन। साउन्डमा एउटा जरुरी त्यो हुन्छ कि मान्छेहरूले अलिकति हावाको नोइस आयो भने, यताउता हो हल्ला आयो भने चाहिँ त्यो हेर्दाखेरि नै अलिक कस्तो कस्तो सुनिन्छ क्या। त्यही भएर चाहिँ एउटा माइकको जरुरत हुन्छ। र मैले चाहिँ माइक पहिला पनि युज गर्थेँ, गर्न चाहिँ अलि धेरै भएको थियो मैले युज नगरेको। म तपाईँहरूलाई देखाउँछु। पहिला मसँग यो दुईवटा थियो कि माइक, यो दुईवटा थियो। यो चाहिँ बोयाको माइक हो होइन। यसभित्र के के हुन्छ भने चाहिँ यो चाहिँ अलिकति भड्डा हुने के कारणले भने चाहिँ यति लामो टार हुन्छ कि यसमा, यति लामो टार हुन्छ अनि यो यति यति लामो भइहाल्यो। अनि यसमा चाहिँ गोलो हुन्छ फेरि यो यसमा सी केबल आइफोनहरूमा चाहिँ यो मिल्दैन, अर्को एडेप्टर चाहिन्थ्यो यसमा चाहिँ। यो अलिकति भड्डा नै भयो। यो अब भित्र हाल्नु पऱ्यो, बाहिर देखाउने लथालिङ्ग हुन्छ। अनि यहाँ बुम हुन्छ, यो बुम भएर चाहिँ यस्तो यहाँ यस्तो खालको हुन्छ होइन, यस्तो खालको हुन्छ। यो चाहिँ यहाँ क्याप्ने, यहाँ टक्क क्याप्यो अनि यो यहाँ बोल्ने हो, यो खोल्न मिल्छ। अनि यहाँ चाहिँ ब्याट्री राख्न मिल्यो, यहाँ अन अफ हुन्छ। तर फोनमा कनेक्ट गर्नलाई चाहिँ ब्याट्री राख्नु परेन, अनि क्यामेरामा कनेक्ट गर्नलाई चाहिँ यहाँभित्र ब्याट्री हुन्छ। म तपाईँहरूलाई देखाउँछु है। यहाँ यो चाहिँ एउटा ब्याट्री हुन्छ कि यसमा, यो ब्याट्री नयाँ लिन पनि पाउँछ। यो भइहाल्यो। यो चाहिँ अलिकति भड्डा भएको कारणले यो एकदम राम्रो हुन्छ भने चाहिँ अब यताउता बसेरै भिडियो बनाउनु पर्छ भने चाहिँ यो जोड्न राम्रो हुन्छ। फोनमा जोड्यो, ट्याक्क भित्रबाट कपडा भित्रबाट यहाँ हालिदियो भने देखिन्न होइन, यसलाई सट्ट यसरी यहाँ हाल्यो भने देखिँदैन। त्यही भएर चाहिँ यो बनाउन मिल्थ्यो मलाई, एकदमै राम्रो हुन्छ यो पनि। तर मैले यो अलिकति चलाएँ, तर पछि एडेप्टर बिग्रेर चाहिँ चलाएन, किनकि हाम्रोतिर एडेप्टर यताउता पाउँदै पाउँदैन के, केही पनि पाउँदैन। त्यही भएर चाहिँ यो बोयाको भयो। अनि यसमा अर्को के के छ त यहाँ, ए यो चाहिँ उसको लागि फेरि क्यामेराको लागि, ए माइकको लागि, यो चाहिँ माइक कनेक्ट गर्न पनि मिल्छ। यहाँ दुईवटा अप्सन हुँदो रहेछ है। यो भइहाल्यो। यो चाहिँ अलिकति मैले एक दुई पटक युज गरेँ, त्यहाँदेखि चाहिँ अलिकति भड्डा लाग्यो कि हामीहरूले चाहिँ अब भ्लग बनाउने जहाँ पाइ त्यही क्यामेरा अन गर्नुपर्छ, खोल्नुपर्छ नि त। अनि त्यही भएर चाहिँ यो भयो। यो चाहिँ अलिकति भड्डा लागेको कारणले गर्दा चाहिँ यो र यो चाहिँ दुईवटा चाहिँ लिएको थिएँ मैले, यो यहाँ राखिदिउँ होइन। यो पनि त्यही नै हो, यो सेट गरेर राखेको छ यस्तै। यहाँ चाहिँ बुम राख्न मिल्छ यसमा है। यसमा चाहिँ क्याप्नी छैन रहेछ क्या हो, ए क्याप्नी पनि छ यहाँ, क्याप्नी पनि छ, ब्याट्री पनि यहाँ एक्स्ट्रा ब्याट्री पनि छ योमा चाहिँ। अनि त्यसपछि मैले फेरि यो लिएँ कि यो अनलाइनबाट मगाएको। यो पनि कस्तो लाग्यो भने चाहिँ अलिकति राम्रो छ यो, तर अलिकति थोरै अब हामीहरूलाई जहाँ पाइ त्यही चार्ज गर्न नमिल्ने, हामी त माथि माथि लेकतिर जाने बेला 3-4 दिन 5-7 दिन भुलिन्छ नि त। यो यहाँ क्याप्न मिल्छ, यस्तो यहाँ क्याप्न मिल्छ होइन, यसरी क्याप्न मिल्यो। अनि यसको चाहिँ बिचमा चाहिँ एडेप्टर चाहिँ यो हुन्छ क्या, यो फोनमा कनेक्ट गर्ने। यो फोनमा कनेक्ट गरिसकेपछि अब यो सी केबल र 15 16मा चाहिँ यो मिल्यो यो होइन। अनि सानो आइफोनमा चाहिँ यो एडेप्टर यो चाहिन्छ, तपाईँले देख्नु भएको छ होला, यो चाहिन्छ। अनि त्यसपछि यसलाई टक्क यहाँ जोड्ने, यसरी जोड्यो, अनि फोनको पछाडि जोड्ने। यसको चाहिँ प्रब्लम भनेको के हो भन्दाखेरि चाहिँ यसको यो पनि चार्ज गर्नुपर्छ छुट्टै, अनि यो यिनीहरू सबै चार्ज गर्नुपर्छ कि यो पनि चार्ज गर्नुपर्छ। त्यही भएर चाहिँ यो अलिकति झन्झट लाग्यो कि मलाई। तर ठिक छ, यो पनि राम्रो छ, राम्रो चाहिँ। यसमा चाहिँ यो हुन्छ, यसमा चाहिँ अब तपाईँहरूको एउटा दुईवटा भयो होइन, अनि यो सी केबलको भयो, यो आइफोनको भयो। यसमा चाहिँ चार्जर छ होला, यसको चाहिँ युज गरेको छैन मैले, यो पनि चार्जरै रहेछ यसमा होइन। अनि टक्क यसलाई चार्ज गर्न मिल्छ, अनि ठ्याक्कै यहाँ राख्यो। यो बोक्न पनि अलिकति चार्ज गरेपछि एकैचोटि हुन्छ भन्ने हो होइन।
नत्र भने चाहिँ नहुने कि यो भयो। यसको चाहिँ कति छ भने चाहिँ चार्ज गऱ्यो भने 6 घन्टा चल्छ यो चाहिँ। यसमा चाहिँ यहाँ लेखिरहेको छ लाइभ सोको लागि अनि भ्लगिङको लागि, यहाँ भ्लग पनि लेखेको छ, अनि इन्टरभ्यूको लागि भनेर लेखेको छ। तिनवटा युज हुन्छ। यो पनि बोयाकै हो, राम्रो हुन्छ कि भनेर मैले पहिला मगाएको थिएँ, तर चाहिँ राम्रै हुन्छ भनेर चाहिँ मैले युज गरेँ, एक दुईचोटि युज गरेँ यो पनि। अब चाहिँ फाइनल्ली मसँग चाहिँ यो छ। यो त मैले खोलिसकेको छु है, पहिला युज गरिसकेको हो, कस्तो छ भनेर जब युज गरिसकेपछि बल्ल त्यसको रिभ्यू दिँदा राम्रो हो कि होइन भनेर दिनु राम्रो हुन्छ बल्ल होइन। त्यही भएर चाहिँ यो छ DJI mini mic, यो छ अर्को चाहिँ। यसमा चाहिँ यो डुअल हो, यसमा चाहिँ एउटा सिङ्गल मात्र माइक भएको पनि पाउँछ, डबल माइक पनि पाउँछ। मसँग चाहिँ यो डबल माइक भएको हो। यसमा चाहिँ के के छ फिचरहरू भन्ने कुराहरू सबै तपाईँहरूले हेर्न सक्नुहुन्छ। यहाँ रिसिभर भन्ने हुन्छ, दुईवटा माइक छ, अनि यसको त्यो टुल बक्स के अरे चार्ज गर्ने बक्स नै हुन्छ, अनि यसको झोला हुन्छ, अनि यो माइक भइहाल्यो होइन। अनि यो क्यामेरामा जोड्ने पनि म तपाईँहरूलाई खोलेर देखाउँछु। यसको चाहिँ के छ भन्दाखेरि चाहिँ मजाले चार्ज गऱ्यो भने चाहिँ यो 48 घन्टासम्म टिक्छ कि यो 48 घन्टा मजाले अन गर्यो, तर टिक्दो रहेछ। मैले यसो विचार गरेँ होइन, म अघिल्लोचोटि म जाने बेला पनि यसको के के हुन्छ भनेर मैले सबै कुराहरू युज गरेर यत्तिकै युज गरेर पनि देखाइरहेँ क्या मैले, तर यो चाहिँ टिक्दो रहेछ। यो चाहिँ म तपाईँहरूलाई खोलेर देखाउँछु है त। DJI mini mic अब त म खोलेर देखाउँछु तपाईँहरूलाई। टक्क खोलेँ, मैले पहिला पनि खोलिरहेको छु यो। यसभित्र यस्तो खालको हुन्छ, मैले युज गरेँ पहिला पनि। चारवटा बुम हुन्छ यसमा, यो चारवटा बुम भयो, दुईवटा माइकमा चारवटा राखेको हुने रहेछ। यो यसको चार्जर भइहाल्यो के अरे होइन, यसको चार्जर हो यो चाहिँ। अनि यो चाहिँ क्यामेरामा जोड्ने, गोप्रोमा जोड्नलाई यो DJI हुँदो रहेछ, अति राम्रो ल। यो के के पेपरहरू यो चाहिँ भइहाल्यो, हामीलाई कनेक्ट गर्न आइहाल्यो। यो पेपरको खासै काम छैन। DJI sticker यो खालको DJI लेखेको एउटा हुँदो रहेछ, अनि अर्को DJI लेखेको यो खालको हुँदो रहेछ, दुईवटा भयो। अनि अर्को DJI memory र उसको लागि यो पनि भइहाल्यो। अनि यो DJI लेखेको एउटा, अनि यो ड्रोनमा टाँस्नलाई। ब्याग पनि एकदमै दामी हुन्छ यो, कस्तो दामी, त्यो छुँदा पनि एकदम मजा के यो चाहिँ। यो भित्र चाहिँ केस छ, म तपाईँहरूलाई देखाउँछु है। यो खोल्यो टक्क, अनि यो चाहिँ बुम, यो म अहिले देखाउँछु तपाईँहरूलाई। अनि मेन माल भनेको चाहिँ यो हो क्या। यसमा चाहिँ यो मैले खोलेर हेरिसकेँ हो, चार्ज पनि गरिसकेँ, मैले युज पनि गरिसकेँ, यो हुन्छ होइन। यसमा चाहिँ अब टक्क खोल्यो भने चाहिँ अन हुन्छ क्या, झिलिप झिलिप ग्रिन बत्ती बलेको देख्नुभयो होला नि त, यस्तो टक्क अन भयो। यो एउटा माइक हुन्छ, यो एउटा मात्र भएको पनि पाउँछ है, यो दुईवटा भयो होइन। अनि यसमा पनि अब त्यही हो, 15 र 16 को लागि चाहिँ यो चाहिन्छ, यो एडेप्टर भइहाल्यो। अनि सानो फोनको लागि चाहिँ यो चाहिँ अब छुट्टै किनेर ल्याउनुपर्छ। यो चाहिँ यो यसमै पाउँछ होइन, तर यो चाहिँ छुट्टै ल्याउनुपर्छ। म तपाईँहरूलाई कनेक्ट गरेर पनि देखाउँछु। यो दुईवटा माइक भइहाल्यो, यो कनेक्टर भइहाल्छ होइन। यसलाई कसरी कनेक्ट गर्ने म तपाईँहरूलाई देखाउँछु। यसमा चाहिँ के हुन्छ भने चाहिँ यो 0 छ नि, यो 0 अनि +6 अनि +12 यो हुन्छ कि नोइस कतिसम्म क्यान्सल गर्ने भन्ने कुराहरू यसले उ गर्छ क्या। अनि चाहिँ अति नै दामी लाग्यो। अनि यहाँ 1 र 2 हुन्छ। यो 1 र 2 भनेको चाहिँ एउटा माइक कनेक्ट हुँदाखेरि यसमा ग्रिन बल्छ र अर्को माइक कनेक्ट हुँदाखेरि चाहिँ यसमा दुईवटै कनेक्ट हुँदा दुईटै पनि बोल्छ र एउटा हुँदा चाहिँ एउटा पनि बोल्छ। म तपाईँहरूलाई कनेक्ट गरेर अहिले म बोलिरहेको र यो माइकमा चाहिँ कस्तो सुनिन्छ म तपाईँहरूलाई देखाउँछु है त। अनि यसलाई चाहिँ कनेक्ट गर्ने भनेको चाहिँ यहाँदेखि यो एडेप्टर भइहाल्यो, यस्तो हुन्छ एडेप्टर त होइन। यो बाहिर किन्न पाउँछ। यसमै आउने भनेको चाहिँ यो हो, सी टाइपको आउँछ। अनि यो चाहिँ मेरोमा लाग्ने चाहिँ यो हो। अनि यसलाई टक्क यहाँ राख्ने अनि प्रेस गर्ने, यो भइहाल्यो। अनि यो चार्ज गर्ने यहाँ पनि छ, अनि त्यो केसमा पनि चार्ज हुन्छ। यही फुल, यसलाई फुल चार्ज गरिदिए पनि हुन्छ, मजाले चल्छ। 48 घन्टा भन्ने कुरा छ, तर चल्छ होला जस्तो लाग्यो। यहाँ ग्रिन बलिहाल्यो। अनि यो निकालिसकेपछि अब चाहिँ म तपाईँहरूलाई कनेक्ट गरेर देखाउँछु है त। योसँग कनेक्ट भइसकेपछि ए यो निकालेँ नि मैले, केही गर्नु परेन। यसमा चाहिँ कनेक्ट भएन भने चाहिँ यसलाई डबल यो र यो एकचोटि प्रेस गर्नुपर्छ हुन्छ। तर चाहिँ मैले यहाँ निकाल्दा बित्तिकै 1, यो माइक 1 भयो, यो माइक 2 भयो, कनेक्ट भइहाल्यो है। मैले दुईवटा निकालिसकेँ, यो 1 यो 2, 2 निकाल्दा पनि दुईवटै बोल्यो नि यहाँ होइन, दुईवटै बोल्यो। अब यसलाई यहाँ राखिदिउँ, एउटालाई यहाँ राखिदिउँ, एउटा मात्रै युज गरौँ। त्यो बन्द भयो, 2 चाहिँ बन्द भयो, अब यो 1 चाहिँ हो है। अब म चाहिँ तपाईँहरूलाई फोनमा जोडेर देखाउँछु। यो बुमलाई चाहिँ अलिकति हावा चलेको बेला चाहिँ राख्नुपर्छ, तर खासै राख्नु पर्दैन। यसलाई टक्क कटक्क गऱ्यो, यो भइहाल्यो होइन। यसमा चाहिँ एउटा म्याग्नेट हुन्छ, यो म्याग्नेटले एकदम पावरफुल म्याग्नेट हो फेरि यो। तपाईँहरूले अघि हेरेको भिडियो र यो माइकबाट आएको भिडियोहरू कति डिफ्रेन्स छ भन्ने कुरा थाहा पाउनु भएको होला। यो भनेको एकदम नोइज क्यान्सल हुन्छ क्या। अब त्यसबाट मैले अघि तपाईँहरूलाई त्यो नम्बर देखाएँ नि, त्योबाट अझै बनाउन मिल्छ होइन। मैले बनाएको छैन, मैले माइनस मात्र राखेको छु, यो भयो। अनि यसलाई चाहिँ अब यो म्याग्नेट चप्काएर राख्न पनि मिल्यो। जस्तै अब भित्रबाट नदेखाउनु छ भने हामीले यहाँ राख्ने, अनि यस्तो गरेर यहाँ चप्काएर राखिदिने, भित्र माइकै देखिने, यति मात्रै पनि देखिन्छ होइन।
यति मात्र देखे पनि भयो। अब यसलाई निकाल्नु पर्यो भने चाहिँ, बाहिर देखाउनु पर्यो भने चाहिँ कस्तो हुन्छ भने चाहिँ यसलाई बाहिर राख्न पनि मिल्यो। अनि यो चाहिँ यस्तो हुन्छ, यस्तो खालको हुन्छ, यसलाई कपडामा यसरी च्याप्न पनि मिल्छ कि यो यस्तो गरी राख्न मिल्यो। अनि तपाईँहरूले चाहिँ कति चाहिँ डिफ्रेन्ट पाउनुभयो माइक र उमा चाहिँ भन्ने कुराहरू चाहिँ यसो कमेन्ट गर्नु होला है। यो चाहिँ अति नै राम्रो छ। अघि मैले देखाएको त्यो ऊहरू पनि राम्रो छ है, बोयाको पनि सुरु सुरुमा ल्याउन चाहनुहुन्छ भने त्यो पनि ल्याउनुहोस् होला। अनि एकदमै खुसी छु म मैले गरिरहेको कामहरूमा। अनि अब कसरी आयो, कहाँबाट आयो माइक भन्ने कुरा हुन्छ नि त होइन। यो चाहिँ मेरो एकजना साथी अङ्कल भनौँ, साथी भनौँ, दोस्त भनौँ, हामी बच्चैदेखि सँगै हुर्केको बढेको साथी चाहिँ धीरज अङ्कल चाहिँ मेरो काका चाहिँ कोरियामा छ अहिले। उसलाई मैले काटिके काटिके भनेर जिस्काउँछु, उसलाई अघिल्लो भिडियोमा पनि देख्नु भएको होला। र म त्यो ऊ चाहिँ काका हो, मलाई चाहिँ यो पठाउने। Thank you so much मेरो काकालाई है, thank you so much. धेरै माया, धेरै सम्झना, हामीहरू सानैदेखि सँगै हुर्केको, सँगै बढेको, सँगै भलिबल खेलेको, हामी बच्चैदेखि साथी के। अब उसलाई मैले तँ भन्छु, काकाले चाहिँ तँ भन्नु नहुने हो, तर चाहिँ मभन्दा एजले अलिकति थोरै सानो छ, नत्र भने हामीहरू तँ नै भनिन्छ कि काका एउटा तँ भन्ने कुराहरू हुन्छ। अनि यो पठाइदिएकोमा thank you so much काका। अनि एकदमै धेरै माया उसले चाहिँ मैले के भएको भन्दाखेरि चाहिँ एकचोटि यहाँ गाउँमा पहिला छुट्टी आएको थिएँ नि त, गाउँमा बसिरहेको बेला यत्तिकै ल मलाई माइक पठाइदिनु त एउटा भनिदिएको। अनि उसले हुन्छ भन्ने कुरा ल म हेर्छु भन्यो। अनि उहाँ पुग्दा बित्तिकै मलाई फोटो पठा त त्यो माइकको भनेर मैले फोटो पठाइदिएँ। अनि उसले माइक पठाइहाल्यो, एक महिना माइक पनि आयो। यो आएको चाहिँ न्यु इयर अगाडि हो, त्यतिखेर मैले अनबक्सिङ गर्छु भनेर पाएन, भ्याउँदै भ्याएन क्या, माथितिर गएर गर्छु भनेको भ्याउँदै भ्याएन, त्यही भएर आज गरिदिउँ भनेर यसो काकाको सम्झना, एकदम धेरै माया, एकदमै खुसी छु म। Thank you so much है, thank you so much मेरो काकालाई। ठिक छ, अब अर्कोचोटि छुट्टी आयो भने चाहिँ उसलाई यही माइकबाट इन्टरभ्यू लिएर टक्क रमाइलो गर्नुपर्छ है काका। अनि अति दामी छ, ह्यान्डी पनि भयो यो। अर्को DJI ठुलो पनि पाउँछ, यो चाहिँ मलाई सानो चाहिँ मन परेको, किनकि हामीहरूले यसलाई ट्याक्क भित्र राख्यो भने पनि देखिन्न क्या, यहाँभित्र राख्यो भने देखिन्न। अनि अब आउने दिनहरूमा धेरै राम्रो कन्टेन्टहरू आउँछ, मैले अझै बेटर गर्न खोजिरहेको छु। अहिले ठ्याक्क केही प्लानहरू बनाउँदैछु, अझै राम्रो आउनेछ। तपाईँहरूले हेरेर माया गरिदिनु होला र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र बेल आइकनलाई च्याप थिच्न पनि नबिर्सिनु होला है त। अनि त्यसपछि के गर्नु भने चाहिँ सब्सक्राइब चाहिँ छिट्टै 20K पुऱ्याइदिनु है त। अहिले कति पुग्यो, 15,000 कति पुगेको छ, छिट्टै 20K पुऱ्याइदिनु होला। म अहिले टाइम दिन पनि पाएको छुइनँ घरको यताउता कामहरूले गर्दाखेरि, अब यतिखेर धेरै कामहरू हुन्छ नि त, तर जति सक्दो राख्न कोसिस गरिरहेको छु। अनि घुम्ने छु, एक्सप्लोर गर्नेछु, नयाँ नयाँ ठाउँहरू देखाउने छु, अति दामी हुनेछ, अति मजा हुनेछ। सब्सक्राइब गरेर राख्नु होला है। यो भइहाल्यो होइन। अनि तपाईँहरूलाई चाहिँ म के गर्छु भने चाहिँ तपाईँहरू यदि कन्टेन्ट क्रिएटर भिडियो बनाउन लाग्नु भएको छ नि त सुरु सुरुमा, अब किनकि अब हामीहरूले सोचिन्छ नि त बाहिरको मान्छेहरूले अब युट्युब गरिसकेपछि एकदम धेरै पैसा आउँछ, एकैचोटि आउँछ भन्ने हुन्छ नि, त्यो हुँदैन। अहिलेसम्म पनि मेरो युट्युब इन्कम आएको छैन होइन, गरिरहेको छु किनकि मेरो एउटा सोख पनि हो, मलाई पनि मजा लाग्छ नेचरहरूसँग घुम्नलाई, नेचरमा पुग्नलाई, त्यहाँ बस्नलाई मलाई पनि एकदम मजा लाग्छ। त्यो कारणले गर्दा पनि अब एकदमै धेरै एउटा फोन हुन्छ अनि खिच्न मन लागिरहेको हुन्छ, म त्यो फेसबाट पनि आएँ होइन, माइकहरू हुँदैन। यदि तपाईँहरू पनि चाहनुहुन्छ भने चाहिँ तिनवटा छ मसँग माइक, यो बोया, यो बोया, तिनवटै बोया हो होइन। तपाईँहरू यदि इन्टरभ्यू तरिकाको कामहरू गर्नुहुन्छ होइन, त्यो भने भ्लग बनाउनु पनि मिल्यो, त्यो हुन्छ भने यो, अनि यो पनि भयो। यो चाहिँ वायरलेस, यस्तो वायरलेस राख्ने हो, यो चाहिँ कनेक्ट गरेर यो चाहनुहुन्छ भने चाहिँ मसँग सम्पर्क गर्नु होला, तपाईँहरूसँग भेट भएर म दिन सक्छु। अब आफूसँग हुँदैन, मसँग पनि छैन, मसँग पनि पठाएको छैन, मसँग अलिक बढी नै भयो क्या यो, धेरै राखेर पनि के गर्नु। त्यही भएर चाहिँ तपाईँहरू यदि इच्छुक हुनुहुन्छ, एकदमै भिडियो बनाइराख्नु भएको छ, एकदम आफ्नो स्ट्रगल गरिराख्नु भएको छ तपाईँहरूले भने चाहिँ यो चाहिँ सम्पर्क गर्नुहोस् मलाई। मेरो त्यो भिडियोको डिस्क्रिप्सनमा लिङ्क छ फेसबुक अनि इन्स्टाको, त्यहाँ गएर चाहिँ मलाई मेसेज गर्न सक्नुहुन्छ, म तपाईँहरूलाई भेटेर दिन सक्छु है त। अनि thank you so much फेरि पनि once again thank you so much काका, धीरज काका, thank you so much. अति नै खुसी लाग्यो काकाको गिफ्ट, अनि मैले युज पनि गरिरहेको छु, पहिला पनि युज गरेँ, एकदमै राम्रो छ, एकदम कम्फर्ट पनि, सानो टक्क राख्यो हिँड्यो होइन बोल्यो। अझ चाहिँ यसमा चाहिँ मैले एउटा फुलको ऊ राख्ने भन्ने प्लान छ, त्यो चाहिँ मैले गर्दैछु। अनि त्यसपछि अब आउने दिनहरूमा अझै राम्रो राम्रो भिडियोहरू आउनेछ। अनि सबैजनालाई धेरै माया, तपाईँहरूको माया साथ सपोर्टले नै म यहाँसम्म पुगेको हो। अझै आउने दिनहरू अझै राम्रो राम्रो हुनेछ, अझै धेरै माया गरिदिनु होला र छिट्टै 20K पुऱ्याइदिनु होला। अब कति 15.8K पुग्यो, अब छिट्टै 20 पुऱ्याइदिनुहोस्। अब आउने दिनहरूमा अब बब्बाल बब्बाल भिडियोहरू आउनेछ, अब ट्रेकिङ भिडियोहरू आउनेछ, सिजनहरू आउन थाल्यो, अति मजा हुनेछ। अनि सबैजनालाई धेरै माया, फेरि पनि अर्को भिडियोमा भेट हुनेछौँ। आफ्नो ख्याल राख्नुहोस्, आफ्नो फ्यामिलीको ख्याल राख्नुहोस्, खुसी रहनुहोस्, सुखी रहनुहोस् है त। अनि अर्को कुरा, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला, सब्सक्राइब गरेर बेल आइकनलाई पनि च्याप पठाइदिनु होला है त। यो चाहिँ मेरो बाख्राहरू, बाख्रा हेर्न आएको म चाहिँ यता गाउँ टक्क यतातिर खेततिर लिएर हिँड हिँड।
जुम्लिया।